सम्पूर्णलाई नमस्कार। आज पनि मौरी सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ टपबारबाट आधुनिक घारमा मौरी सार्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। तपाईहरुको मनमा पनि लागेको हुनसक्छ, टपबार पनि त ठिकै हुन्छ, खोपाघार मुढेघार भन्दा चाहिँ अलिकति राम्रै हुन्छ। अब लागौँ विषयतर्फ। घार अलिक माथि छ, त्यही भएर भुइँमा झार्छु। त्यस पछाडि अलिअलि धुवाँ दिएर धुवाँ दिइरहने दिइरहने धुवाँ दिइरहेको छु। साथीहरू, टपबार मुढेघार खोपाघार भन्दा अलिक राम्रै हुन्छ, किनभने यसमा चाका हेर्नको लागि चाहिँ सहज हुन्छ। तर यसमा समस्या भनेको यसलाई आधार चाका दिएर चाका लगाएपछि पछाडि पनि यसलाई हेर्दा, यसलाई निकाल्दा, यसलाई निरीक्षण गर्दाखेरि भाँचिएर झर्ने समस्या भएको कारणले चाहिँ आधुनिक घारमा सारिँदैछ। अब यसलाई बिस्तारै बिस्तारै यसरी हेर्ने, बिस्तारै बिस्तारै हेर्ने। अब यो बिच्कन सक्छ, त्यही भएर अलिअलि धुवाँ पनि दिँदै यसलाई बिस्तारै बिस्तारै काटेर फ्रेम लिएर बिस्तारै मिलाउने। यो चाका उँधो गर्दाखेरि चाहिँ भाँचिन सक्छ। यो अलिक अभारा अभारा जस्तो हुन्छ है। यो चाहिँ यो आधार चाका दिए पनि यो यसो पल्टाउँदाखेरि भाँचिहाल्छ। यो माथि महको वेट छ भने पर्लकै भाँचिएर झरिहाल्छ, हेर्दा हेर्दा नै झरिहाल्छ। त्यही भएर आधुनिक घार चाहिँ राम्रो फ्रेममा टक्क मजाले बाँधिएर उनीहरूले मजाले रसाएर हल्लिँदा पनि हल्लिँदैन। त्यही भएर चाहिँ आधुनिक घारमा मै राम्रो।
निकालिदिनु जस्तो भयो नि अलिअलि भएको है। हजुर,
ल यसलाई बिस्तारै अरूलाई जस्तै नै यो मिलाएर यसरी राख्नुपर्छ यसलाई।
होइन, पलाइहाल्छ नि उनीहरूले, मौसम राम्रो हुन्छ।
अनि यो बिस्किरहेछ, मौरीहरू छिर्नु खोजिरहेछ। बिस्तारै मिलाउँदैछु। यसलाई बिस्तारै बाँध्ने, अडाउने, बिस्तारै बिस्तारै अडाएर अर्को पनि सुक्ना बिस्तारै लगाइदिने,
यो टपबारमा चाहिँ लगाउनु भयो कि ठ्याक्कै आएको हो?
यो लगाउनु भएको होला हौ दाइले। आफै आएको छ कि ल्याउँदै लगाउँदै।
धुवाँ अलिअलि दिने,
उस्तो त पनि आउँछ अरे नि, उस्तो त पनि आउँछ।
हजुर।
अर्को फ्रेम बिस्तारै। साथीहरू, यो निकाल्दा चाहिँ अलिक बिस्तारै निकाल्नुपर्छ, किनभने यो अलिक अभरा हुन्छ कि यो भाँचिहाल्छ। यो चाका यताउति पल्टाएर हेर्नु खोज्यो भने भाँचिहाल्छ। यो वेट भयो भने। अहिले त खासै म त लगाएको छैन रहेछ, त्यही पनि बिस्तारै हेर्नुपर्छ।
धुवाँ पनि लाग्दैन। यो यसरी माथिको बिस्तारै निकालेर फेरि पनि बिस्तारै धुवाँ दिने। यसलाई यसरी राख्ने। मध्य 12 बजेको छ, अनि त्यही भएर मौरी धेरै भुन्किरहेछ।
अलिक सानो।
अलिक सानो लामो हुन्छ तपाईँको।
खै कहाँ पस्यो?
उता पर्छ, उता पर्छ नि।
ए
छैन छैन, देखेको छैन।
तिम्रो देखाउन होला।
अब
उता भित्र पस्छ रहेछ।
ऊ त्यहाँ नै छ त हौ, ऊ त्यहाँ नै छ त हौ, कालो कालो।
यसलाई राना यहीँ छ यसको,
ए अँ यहीँ त
ए अँ रहेछ, अँ।
यो राना चाहिँ भित्र पहिल्यै लगाउनु पर्ला।
त्यसलाई छुनु हुँदैन क्या।
यहाँ राना भित्रै लगाइदिइसकेको छु।
नहटाउन क्यामेरा, नहटाउन।
यसलाई पनि बिस्तारै यसरी नै बाँध्ने। यो चाकाहरू यहाँ बच्चाहरू छ, नयाँ अन्डाहरू छ, त्यही भएर यसलाई यहाँ यसरी बाँधिदिने। यसले भएन, अर्कै ल्याउनु पर्ला फेरि। कसले बाँध्ने यसरी, यसले पनि भएन, यो
धेरै नै सुकेछ हौ तपाईँको।
यसले पनि भएन।
पानी नहुँदो रहेछ सुकेछ।
अब के गर्नु नि यो? घामले झोरियो नि।
अब यसलाई बिस्तारै अर्कोले पनि अर्को पनि बाँध्ने, अर्कोले पनि अर्को पनि डोरीले बाँध्ने, यसरी बाँधिदिने। साथीहरू, मैले चाहिँ केराको सुप्ला लगाइदिएँ। धागो पनि अलिक असहज हुने भएको हुनाले मौरीहरूलाई काट्नु अलिक टाइम लाग्छ। केराको सुप्ला चाहिँ अलिक छिटो काट्ने भएको हुनाले केराको सुप्ला नै प्रयोग गर्छु म चाहिँ खासै। धागोले बाँध्दा पनि हुन्छ।
धागो ल्याउनु भाइ।
अर्को चाकालाई नि यसरी बिस्तारै उठाउने, बिस्तारै। मौरीको सङ्ख्या धेरै छ, बिस्तारै उता लाने, बिस्तारै बिस्तारै हटाउने। मौरीको सङ्ख्या धेरै नै छ यसमा चाहिँ, त्यही भएर बिस्तारै गर्नुपर्छ। फेरि मध्य 12 बजी, त्यही भएर अलिक मौरीहरू धेरै नै बिच्किरहेछ।
यही घारको जानु धेरै भयो भन्नुभएको होइन अस्ति मौरी।
थुप्रो गयो नि भाइ यहाँको, 2-3 होरी भएछ।
अब टपबारबाट अब आधुनिक घारमा मौरी सारिसकिएको छ, चाका बाँकी छ, अब अलिअलि बाँकी छ।
लास्ट
यो टपबारभित्र रहेको मौरीहरू अब यो पल्लो यो आधुनिक घारलाई त्यो पहिला टपबार राखेको ठाउँमा राखिदिन्छु। त्यस पछाडि सबै मौरीहरू त्यहीँ आउँछ र बस्छ। र भिडियो कस्तो लाग्यो साथीहरू, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् ताकि आउने दिनहरूको भिडियो पनि तपाईँहरू सामु आइपुग्नेछ। र सँगसँगै आउने दिनहरूमा एक घारबाट दुई घार,
बन्द गर्नु।
सिद्धियो है।
दुई घारबाट चार घार, चार घारबाट आठ घार मौरी कसरी भन्ने विषयमा पनि भिडियो चाँडै नै आउँदैछ।
बनाउने भन्ने विषय।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै भिडियो हेर्नका लागि सँगै रहनका लागि सब्सक्राइब पनि गरिदिनुहोस्। हस् त, धन्यवाद।